यमनमा सक्रिय रहेको हुथी समूह, जसलाई औपचारिक रूपमा अन्सार अल्लाह भनिन्छ, मध्यपूर्वको राजनीतिक र द्वन्द्वको अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने एक सशस्त्र तथा राजनीतिक आन्दोलन हो यो। यो समूह मुख्यतः उत्तरी यमनमा बसोबास गर्ने जायदी मुस्लिम समुदायबाट उदाएको हो। हुथी आन्दोलनको सुरुवात सन् 1990को दशकमा भएको मानिन्छ। यो सुरुमा एक धार्मिक र सामाजिक पुनर्जागरण अभियानका रूपमा अघि बढाइएको थियो, जसको उद्देश्य जायदी समुदायको पहिचान र अधिकारको संरक्षण गर्नु थियो। यो समूहको नाम यसको संस्थापक नेता हुसेन अल हुथीको नामबाट राखिएको हो। यसले आन्दोलनलाई प्रारम्भिक चरणमा नेतृत्व गरेका थिए। हुथीहरूले सुरुमा आफ्नो समुदायमाथि भइरहेको भेदभाव र उपेक्षाको विरोध गरेका थिए। समयसँगै उनीहरूको आन्दोलनले व्यापक राजनीतिक रूप लियो। उनीहरूले विदेशी हस्तक्षेप, विशेष गरी अमेरिकाको प्रभाव र साउदी अरबको भूमिकाको विषयमा आवाज उठाउँदै आएका छन्। उनीहरूले राष्ट्रको सार्वभौमता, भ्रष्टाचारको अन्त्य र सामाजिक न्यायका विषयमा आन्दोलन गर्दै आएका छन्। पछिल्लो समय उनीहरूले इरान अमेरिका युद्धमा इजरायलमाथि आक्रमण गरेर इरानको साथ दिएको बताइँदै आएको छ। विज्ञहरूले के पनि भनेका छन् भने हुथीलाई इरानले हतियार तथा तालिमहरू सहयोग गरेको छ। उसले अमेरिका र इजरायलमाथि आक्रमण गर्ने इरानको रणनीतिमा साथ दिएको मानिन्छ। यसले मध्यपूर्वको युद्धमा हुथी समुदायको प्रवेशलाई अथवा यमनको यो प्रवेशलाई एक महत्त्वपूर्ण पाटोको रूपमा हेरिएको छ। खास गरी मध्यपूर्वको युद्धमा हुथी समुदायको प्रवेशलाई महत्त्वपूर्ण रूपमा अमेरिकाले हेरेको पाइन्छ।